यसो पानी हिँड्दाखेरि पानी अलिक परेको थियो, झन् शीतल छ भनेर बसेको।
अन्तर्राष्ट्रिय विमानस्थलमा यो आन्तरिक उडान।
सेक्युरिटीमा त्यसरी पत्रकार जाने घुसपेट भयो। त्यहाँको प्रमुख, अमेरिका प्रमुख अनि
डोमेस्टिक खिचेर अनि इन्टरनेसनल हाल्छन्।
यहाँ काम गर्ने मान्छे फेरि बोल्यो।
बाट चाहिँ डिक्लेयर भए अनुसारकै जस्तो हामीले चाहिँ लाइनिङ पार्किङ भयो हाम्रो होइन, अब तपाईँले जस्तै अर्को प्यासेन्जर सर्भिस चार्जहरू हाम्रो तिरको त्यो चिज भइहाल्यो। त्यस्तै अब ग्राउन्ड ह्यान्डलिङको तर्फबाट चाहिँ पनि ग्राउन्ड ह्यान्डलिङबाट चाहिँ उहाँहरूलाई दिने भनेको यो छुट पनि पुरा भएकै छ। त्यस्तै अब तपाईँ उहाँको चाहिँ एकदम पहिलेदेखि नै डिमान्ड गरिरहेको यो टिकटमा भ्याटको चाहिँ एक्सक्लुजन गरिदिनु पऱ्यो, त्यसलाई चाहिँ वेभर गरिदिनु पऱ्यो भन्ने त्यो कुरा पनि भन्ने कुरा आएकै छ। त्यो चिजहरू चाहिँ अब हामीलाई आधिकारिक रूपमा आएको छैन, हामीले पनि पत्र परिमाणमा पाइरहेका छौँ त्यो चिजहरू सबै। त्यो चाहिँ अब हामीले आधिकारिक रूपमा आएपछि अझै के के चाहिँ उहाँहरूले छुट पाएको छ, अहिले चाहिँ मोटामोटी रूपमा उहाँहरूले अब फ्युलमा चाहिँ छुट दिने यस चिजहरू चाहिँ आएको हामीले चाहिँ खबर पाएको छौँ।
यो एयर एसियासँग कुराकानी अगाडि बढिसकेको छ। त्यसरी नै जजिरा जुन यहाँ केही समय चलेको पनि हो, उसँग पनि कुरा चलेर यी दुइटै एयरलाइन्ससँग कुरा टुङ्गिसकेको, करिब कुरा टुङ्गिसकेको स्थितिमा छ र सम्बद्ध पक्षहरूका सरोकारका मुद्दाहरूलाई पनि यो सरकारले सम्बोधन गरेर अब यसलाई सञ्चालन गर्ने तहमा पुर्याएको हुनाले अब चाहिँ हामी कसैले पनि शङ्का त मनमा उब्जिन सक्छ, अब हाम्रो देशमा के हुन्छ भन्ने कुरा चाहिँ नि अब शङ्का त उब्जिन सक्छ, शङ्काको सुविधा त हुने भयो, तर चाहिँ सरकारको तर्फबाट जुन प्रतिबद्धता आइरहेको छ यसबाट अब शङ्का हामीले नगरौँ।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू हुने भनेर जुन सरकारले निर्णय गरेको छ र वायु सेवा कम्पनीहरूले पनि यहाँ इच्छा जाहेर गरेका छन्, त्यसले अत्यन्तै हामीलाई चाहिँ सुखद सञ्चार गराएको छ।
यहाँको निजी क्षेत्र, आम पब्लिक लगायत सबैलाई एउटा आशाको चाहिँ दियो बलेको छ। र सँगसँगै यो सुचारू भइसकेपछि र यहाँ चाहिँ पर्यटकहरूलाई आगमनको लागि र यहाँ बस्नको लागि हैन, जस्तै अब यातायातको बारेमा सबै सुविधाहरू दिनको लागि यहाँको निजी क्षेत्र तयार छ। यहाँ 10-12वटा भन्दा बढी चाहिँ 5 स्टार होटलहरू नै छन्। त्यस्तै गरेर यहाँ दसौँ हजार पर्यटकहरूलाई राख्न सक्ने क्षमताका होटलहरू छन्। यहाँ ठुल्ठुला निजी क्षेत्रले सञ्चालन गरेको बस व्यवसायहरू छ। त्यस्तै गरेर ट्याक्सीको सेवा सुविधाहरू छ र अरू चाहिँ आगामी दिनहरूमा त्यस्तो आवश्यकता पर्यो भने निजी क्षेत्रले ठुलै लगानी गर्न पनि तयार छ।